दर्शक दिन नमस्कार, सम्पूर्णमा मेरो युट्युब च्यानलमा स्वागत छ। आजको कान्छी रिभ्यू लिएर आएको छु, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र कान्छी चाहिँ हाम फाल्नु गएको हो मान्छे फेरि फर्केर आएपछि अरू सबै झन् घर परिवार चिन्ता गरेको थिए र तर घर परिवारले चाहिँ देखेपछि कान्छी त कहाँ गएको थिइस् यति साह्रो भन्दाखेरि खोज्दा खोज्दा नै भेट्यौँ भनेपछि फेरि होइन म त यसो मन भुलाउनु गएको थिएँ भन्छ। अनि भोलि म घर जान्छु है भन्छ। र अनि किन एक्कासी यसरी एक्कासी घर जान्छु भनेर चाहिँ कसरी तेरो सोचमा आएको कान्छी भन्छन्। अनि तपाईँहरू यहाँ म बस्यो भने तपाईँहरूलाई समस्या हुन्छ भन्छ। अनि हामीलाई केही पनि समस्या हुँदैन भन्छ कान्छी। यी चुप लागेर यहाँ बस्ने त भन्छ उसको दाइले पनि। र सबैले आमा बाउले चाहिँ सबैले समाउँछ। र अनि कान्छीले चाहिँ समाजहरू कस्तो छन् के छन् भन्दा यसैले म माइती बस्दाखेरि माइती गाउँको कतिपय मान्छेले उनीहरूकै घरमा बसेर खाइदिएको जस्तो लाग्छ, त्यही भएर म जान्छु भन्छ र ऊ सोच्छ। अनि पहिले फेरि के अरे माग्नु आएको केटा चाहिँ फेरि बदला लिनुलाई चाहिँ आएको हुन्छ, किन कुटी कुटी फेरि पठाइएको होस्, म बदला लिन्छु भनेर चाहिँ ऊ चाहिँ राम्रोसँगले कुरा गर्न सक्छ। र उसको गाउँको मान्छेलाई फेरि उसले चाहिँ यो केटीले चाहिँ सम्झाउनु थाल्यो, कस्तो छ कान्छीसँग त्यो तपाईँको सम्बन्ध भनेर सोध्छ। सम्बन्ध त ठिकै छ, के र के चाहियो र भन्छ। र अनि हजुरको सम्बन्ध राम्रो छ र कान्छी मिलाइदिनुहुन्छ भने म 1 लाख दिन्छु भन्छ। त्यसैले 1 लाख नै दिनुहुन्छ भने म कुरा गर्छु नि त, केही छैन भनेर कुरा गर्न जान्छ। र कुरा गर्न जाँदाखेरि चाहिँ उनीहरूले सबैले हकार्छ, त्यसलाई लाज लाग्दैन, तँलाई कुन कति पैसा लिइस् पाइस् त्यही भएर कुरा गर्छ त, राम्रो गर्छस् भनेर कसरी नाटक गर्नु आइमाई त मैले त होइनस् त, मलाई त छा भन्छ। छ्या क्या कुरा गर्नुभएको रामचन्द्र दाइले, म पैसामा बिक्ने खालको मान्छे हो र, मैले त तपाईँको छोरीको राम्रो होस् भनेर पो कुराले मात्रै लिएर आएको, धनी मान्छे हो, राम्रो खालको मान्छे हो, त्यही भएर हो भन्छ। अनि बिहे गर्ने मान्छे नै खुसी छैन भने किन बिहे गर्न राम्रो गर्नु हुन्छ कहीँ भन्छ। मेरी छोरीले आफ्नो जिन्दगीको लागि एक्लै बिताउन सक्छिन्, त्यो कुनै तिनले पनि कसैको आवश्यकता पर्यो भने पनि छुट्टै कुरा हो, तर यस्तो नचाहिँदो नचाहिँदो कुरा लिएर चाहिँ मेरो घरको आँगनमा टेक्ने होइन, खुरुक्कै गइहाल भनेर पठाउँछ। अनि हेर्नुहोस् न राम्रो কথা त तपाईँको छोरीले एक दिन एक दिन त तपाईँको इज्जत फाल्लिन्, नाक काट्लिन्, त्यो इज्जत फाल्नुभन्दा अगाडि नै तपाईँले जिम बिहे गरेर पठाइदियो भने भए राम्रो हुन्थ्यो भनेर मैले सल्लाह कुराहरू लिएर आएकै मात्रै हो भन्छ। ऊ रिसाउँदै ऊ भाग्छ। होइन मैले चाहिँ उसलाई बदला लिन्छु भनेर हो नत्र भन्छ। त्यसो भने 5 लाख ल्याउनुहोस्, म अहिले ल्याइदिन्छु अहिले भन्छ। तर त्यसो भने आफै आफै गर्नुहोस् भन्छ। ल त त्यतिकैमा ऊ म ल यिनीहरू यसको कुराबाट हुँदैन, म आफू खुदै गएर चाहिँ कुरा गर्छु भनेर कुरा गर्न सक्छ। तर कसैले पनि उसलाई मान्दैन, कसैले उसलाई पत्याउँदैन। आजलाई भिडियो यति नै, अर्को भिडियोको लागि पर्खिनु पर्नेछ। हवस् त, जय नेपाल।